नमस्कार, स्वागत छ सैगाली अनलाइन टिभीमा। यति बेला म छु सरू सुनार। विश्वभर इन्टरनेटको माध्यमबाट सैगाली अनलाइन टिभीलाई माया गरी हेर्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार। आज मैले धेरै बोल्दिनँ, धेरै कुराहरू सुन्छु। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ, विदेशिनु नेपालीको बाध्यताभित्रको रहर भनौँ। धेरै नेपालीहरू विदेशिनुहुन्छ रोजगारको सिलसिलामा, विशेष गरेर युरोप देशहरू, अमेरिका, हङकङ, जापान, अस्ट्रेलियादेखि लिएर बेलायतदेखि धेरै देशहरूमा गइसकेपछि नेपालीहरू उतैको रमझम, उतैको भौतिक सुख सुविधामा उहाँहरू रमाउनुहुन्छ, नेपाललाई भुल्नुहुन्छ। तर आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ, मिडियामा कमै मात्रै आउनुहुन्छ र थोरैले मात्रै उहाँलाई मिडियामा देख्नु भएको छ। तर उहाँको नेपालप्रतिको माया, नेपालको माटोप्रतिको माया, जन्मभूमिप्रतिको माया र उहाँले सुरुवात गर्नुभएको नेपालमा गरेका काम तपाईहरूलाई सुन्दाखेरि अनौठो मात्रै होइन, साँच्चीकै नेपालीपन र नेपालमा एउटा श्रद्धा भाव तपाईहरूमा पक्कै पनि पलाउनेछ। मैले यति भन्दा तपाईहरूलाई एउटा उत्सुकता पनि जाग्यो होला कि को हुनुहुन्छ होला आज सैगाली अनलाइन टिभीमा सरू सुनारसँग भनेर। विगत 21 वर्षदेखि अमेरिकामा लामो जीवन सङ्घर्षमा बिताउनु भयो र उहाँले अमेरिकामा मात्रै बिताउनु भएन, नेपाल आउनुहुन्छ अनि अमेरिका जानुहुन्छ। अमेरिकामा बसेर उहाँले केही आर्थिक जम्मा गर्नुहुन्छ अनि नेपालमा आउनुहुन्छ। उहाँले नेपालको माटोलाई सुन फुलाउनको लागि, नेपालका युवाहरूलाई, नेपालको गरिबीलाई हटाउनको लागि, रोजगारको लागि उहाँले रबर खेती, यहाँहरूलाई थाहै छ रबरबाट के के बन्छ। अहिले हामीले तपाईहरूलाई सेम्पल पनि देखाउनेछौँ। गोर्खा जिल्लामा जन्मिनु भएर उहाँले लामो समय अमेरिकामा आफैले कमाएर त्यो कमाइलाई नेपालको विशेष गरेर झापा, मोरङ, सुनसरी, इलामका तल्लो भागहरूमा रबर खेती सुरुवात गरेर उहाँले 29 वर्षदेखि यो खेती नेपालमा भित्र्याउनु भएको छ र नेपालमा पहिलो व्यक्ति हुनुहुन्छ जसले रबर खेती नेपालमा भित्र्याउनु भयो, सुरुवात गर्नुभयो। उहाँ NRNA गैर आवासीय नेपाली सङ्घ का कृषि विभागका अन्तर्राष्ट्रिय सदस्य सँगसँगै रबर खेती समितिका संयोजक पनि हुनुहुन्छ। र आज हामीले यस्तो एउटा व्यक्तित्व जसको नाम सुन्दा नै अब हामीले नेपालीहरूले धेरै कुरा सिक्न पर्ने र सुन्न पर्ने यस्तो विषय र व्यक्तित्व तिलक भण्डारी हामीसँग हुनुहुन्छ। सैगाली अनलाइन टिभीमा यहाँलाई स्वागत छ।
Thank you, thank you, नमस्कार।
हजुर, अनि आराम हुनुहुन्छ?
एकदम आराम।
हजुर, अहिले नेपाल आउनु भएको कति भयो?
लगभग दसैँ अगाडि आएको, 4.5 महिना जति भयो।
हजुर हजुर, आउने जाने गरिराख्नुहुन्छ।
हजुर, गरिरहन्छु, तर अब नेपालमै बसेर चाहिँ काम गरौँ भनेर अब तयारी सिलसिलामा छु।
हजुर, अनि हजुरको जन्मघर गोर्खा भन्नुभयो होइन?
गोर्खाको पालुङटार हजुर पर्छ भनौँ न।
हजुर।
हजुर,
अनि अहिले लामो समय कति 21 वर्षदेखि अमेरिकामै हुनुहुन्छ?
21 वर्षदेखि अमेरिकामा छु, अब के भनौँ न।
हजुर। अनि अब जुन रबर खेतीको विषयमा यहाँ आफै पनि साइन्टिस्ट भनौँ होइन, वैज्ञानिकै, नेपालमा पहिलो सुरुवात गर्ने, नेपालमा रबर खेती भित्र्याउने पहिलो व्यक्ति हजुर हुनुहुन्छ।
हजुर,
यो हामी सबै नेपालीहरूको लागि एउटा सम्मान र गर्वको विषय पनि हो। र यहाँले यो रबर खेतीको बारेमा जस्तो नेपालमा कसरी भित्र्याउनु भयो या चाहिँ यो कसरी बन्छ र यसबाट चाहिँ नेपाली युवाहरूले रोजगार र आर्थिकको पाटो अनि अमेरिका जस्तो ठाउँमा त्यहाँको सुख सुविधालाई पनि यहाँले बिट मार्दै आउँदै जाँदै गर्दा नेपालमा कसरी काम गर्नुभएको छ?
म पहिला केयर नेपालमा काम गर्थेँ आजभन्दा 32 वर्ष 33 वर्ष अगाडि।
हजुर
म केयर नेपालको राम्रो जागिर छोडेर म गोर्खाली रबर उद्योगमा गएँ।
हजुर
र गोर्खाली मलाई चाहिँ अब के भन्दाखेरि नयाँ खेती नयाँ बालीमा मलाई अनुसन्धान गर्ने, फेरि नेपालमै नभएको चिजमा मलाई काम गर्ने इच्छा भयो। अनि गोर्खाली रबर उद्योगमा गएँ र त्यसरी मैले नेपालमा सुरुवात गरेँ। उता इन्डियामा ट्रेनिङमा गएँ केरला रबर सम्बन्धी। त्यस पछाडि नेपाल अनि मलाई चाहिँ ट्रेनिङमा जाँदैमा मलाई थाहा भयो कि नेपालमा रबर हुन्छ भने मलाई अनुभव भयो, मलाई त्यस्तो विश्वास भएर नेपालमा सुरुवात चाहिँ 46 सालमा पहिलो नर्सरी राखेर हामीले एउटा पाइलट प्रोजेक्ट रूपमा झापामा सुरुवात गरेर सुरुवात गऱ्यौँ। त्यहाँ पछाडि अनि कन्टिन्यू त्यसरी सुरुवात गरेका छौँ। अब बिसौँ पच्चिसौँ हजारलाई युवाहरूलाई हामीले रोजगारी दिन सक्छौँ र हाम्रो ठुलो मार्केट छ आफ्नो देशमा।
हजुर
त्यो त्यो मार्केट हामीलाई बाहिरको मार्केट खोज्नु पर्दैन। अरू कतिपय खेतीलाई हामीले युरोप अमेरिकाको मार्केट खोज्नुपर्छ भने यो खेतीलाई पर्दैन। हाम्रो आफ्नै डोमेस्टिक मार्केट, आन्तरिक मार्केट पचासौँ 75 हजार 75 वर्षलाई पुग्ने हाम्रो आफ्नो आन्तरिक मार्केट छ।
हजुर। हजुर।
त्यस्तो छ।
जस्तो अब रबर खेती भन्दा बित्तिकै जस्तो अब विशेष गरेर रबरका यो टायरहरू होइन, अनि के के जस्तो के के बन्छ यो रबरबाट?
हजुर। यो चाहिँ हामीलाई के छ भन्दाखेरि रबर भनेको त्यो ठुलो पात गरेर रबर हो। हाम्रो घरमा डेकोरेसनमा बगैँचामा देखिने रबर भनेर भन्छौँ पार्कहरूमा, तर त्यो रबर पनि हो, तर त्यो चाहिँ अब अर्नामेन्टल हो, एउटा सौन्दर्यको लागि।
हजुर हजुर। हजुर।
तर यो खेती गरेर टायर ट्युब बनाउने, जुत्ताको सोल बनाउने, चप्पलहरू बनाउने, यस्तो चिज हो, पचासौँ हजार चिज भन्छ।
हजुर।
यो चाहिँ स्याम्पल मैले यहाँ ल्याएको नि छु।
हजुर। हजुर।
योबाट यो हाम्रो किसानले तयार गर्नुभएको।
हजुर। यो
हजुर, हामीले चोप झिक्छौँ, प्रशोधन गर्छौँ, 6-7 वर्ष लगाएको 6-7 वर्षमा तयार हुन्छ। अनि योबाट डिफ्रेन्ट प्रकारका विभिन्न प्रकारको चिज बनाउँछौँ। त्यसो टायर ट्युब मैले भनिहालेँ यहाँलाई, जुत्ताको सोल, ग्लोभहरू, बेलुनहरू, होइन, इरेजहरू, कन्डमहरू यसैबाट हजुर संसारलाई अहिले भनौँ न एड्स जस्तो रोगलाई नियन्त्रण गर्ने भनेको यही चिज हो, कन्डम हो।
ग्लोभहरू। हजुर। हजुर, कन्डमहरू पनि यसैबाट होला। हजुर। हजुर।
त्यसले नै होइन अब मान्छे लाखौँ लाख मान्छेको ज्यान बचाएको छ।
हजुर। हजुर।
त्यस्तो हुन्छ। यो किसिमले बहुमूल्य चिज हो यो आइटम हामीले हेर्दाखेरि। अनि यो हामीले चाहिँ अब अरू पहिला चाहिँ अब ब्राजिलतिर हुन्थ्यो, त्यसपछि आजभन्दा 145 वर्ष पहिला युरोप हुँदै युरोपियनहरूले इन्डिया ल्यायो, श्रीलङ्का ल्याए, मलेसिया, इन्डोनेसिया ल्याए, भनौँ न आजभन्दा 40-42 वर्ष पहिला।
हजुर।
अनि हाम्रो कहाँ चाहिँ 30 वर्षदेखि हामीले गोर्खालीको तर्फबाट मैले सुरुवात गरेँ। यस्तो छ गोर्खाली रबर उद्योग।
गोरखकाली रबर उद्योग भनेर
हजुर, नेपालको सबभन्दा ठुलो टायर इन्डस्ट्री।
हजुरले नै सुरुवात गर्नुभएको हो?
होइन, म चाहिँ अब त्यहाँको अब मेन कर्मचारीमध्ये मेन सुरुवातमा सुरुवात त मैले गरेँ।
हजुर। त्यो कच्चा पदार्थको सुरुवात यहाँले गर्नुभयो नेपालमा।
हजुर, हजुर,
जस्तो बताइदिनुहोस् न, यो यहाँहरूले पनि देख्न सक्नुहुन्छ यो रबर यसरी तन्किराखेको छ।
हजुर।
जस्तो यो के छ, बिरुवा लगाउने हो कि बिउ कसरी चाहिँ यो कति वर्षमा हुन्छ
हामीले हजुर एकदम राम्रो क्वेसन सोध्नुभयो यहाँले। भनौँ न मैले स्याम्पलको लागि बिउ पनि ल्याएको छु। यो बिउ हो रबरको, जुन 6-7 ग्रामको जस्तो हुन्छ भनौँ न।
यो बिउ?
हजुर, हामीले यो अब पहिला त यो बिरुवा लगभग 7 क्विन्टल ब्राजिलबाट भनौँ न लन्डन आयो।
हजुर। हजुर।
एकजना हुनुहुन्छ ठुलो साइन्टिस्ट, उहाँले ल्याउनु भयो भनौँ न। त्यो मध्ये 116वटा बिरुवा उम्रियो लन्डनमा।
हजुर।
त्यो बिरुवा 116 मध्येका अनि एसियामा आयो, ल्याइयो भनौँ न।
हजुर।
त्यतिखेर ल्याएर हामीले पनि त्यो मध्ये 5000 बिरुवा ल्यायौँ। हामीले चाहिँ इन्डियाबाट, आसामबाट बिरुवा ल्याएर झापामा गऱ्यौँ। 5000 बिरुवाबाट अब हाम्रो अहिले लगभग 8 लाख जति रुखहरू छ।
अहिले झापामा?
अहिले झापामा, मोरङमा, सुनसरीको इलामको तल्लो बेल्टमा 22-23 वर्षबाट हामीले उत्पादन लिइरहनु भएको छ हाम्रा किसानहरूले र काठमाडौँका व्यापारीहरू, वीरगन्जको विभिन्न भनौँ न हेटौँडाका, विराटनगरका व्यापारीहरूलाई सप्लाई गर्नुहुन्छ।
हजुर।
पहिला गोर्खालीमै सप्लाई गर्नुहुन्थ्यो, गोर्खाली बन्द छ, गोर्खाली आउने नेपाल सरकारले ल्याउने तयारीमा छ।
हजुर।
योबाट हामीले बिरुवाबाट बिउबाट बिरुवा बनाउँछौँ, अनि त्यसलाई कलमी गर्छौँ। अनि त्यो कलमी बिरुवा चाहिँ अनि एक्चुअल फिल्डमा कुन जुन बारीमा लगाउने हो त्यो बारीमा लगाएर अनि त्यसरी हामीले चाहिँ गर्छौँ।
हजुर। जस्तो अब यो बिउलाई हामीले रोपिसकेपछि यो कति वर्ष कति महिनापछि अनि यो रबर निकाल्नको लागि चाहिँ उपयुक्त त्यो समय हजुर।
हजुर, ए हजुर हजुर, भनेपछि बिउबाट बिरुवासम्म चाहिँ 1 वर्षको बिरुवा हामीले रोप्छौँ। अनि एक वर्षको बिरुवा रोपेपछि 6 वर्षमा चोप झिक्नलाई रेडी हुन्छ।
हजुर। जस्तो यसको प्रयोग गर्ने भनेको कच्चा पदार्थ भनेको चोप हो।
हजुर, मेन चोप हो, मेन चोप हो।
चोप हो, हजुर।
चोपबाट चाहिँ हामी यो प्रशोधन गर्छौँ। हामी साधारण 5-7 दिनको किसानलाई ट्रेनिङ दिन्छौँ।
हजुर।
योबाट हामी प्रशोधन गरेको चिज अनि फ्याक्ट्री फ्याक्ट्रीमा पठाउँछौँ।
हजुर।
अनि यो मेन चिज यो भयो, चोप आयो, चोपलाई प्रशोधन गरियो।
हजुर। चोपमा जस्तो केही अरू केमिकलहरू पनि मिक्स गर्नुहुन्छ कि?
हामीले एउटा थोरै फर्मिक एसिड अथवा एसिटिक एसिड भनौँ न 1 लिटर चोपमा जम्मा 5-6 4-5 ml मात्रै थोरै त्यो एसिड भनौँ, फर्मिक एसिड अथवा अर्को एसिड भनौँ न फर्मिक एसिड र एसिटिक एसिड हामी राख्छौँ।
हजुर। हजुर।
र त्योबाट अनि चाहिँ हामी ट्रेमा जम्माएर जम्मा गर्छौँ। ट्रेमा जम्मा गरेपछि हाम्रो मेसिन हुन्छ, जम्मा 1-1.5 लाख रुपियाँ, 2 लाख रुपियाँ मेसिन हुन्छ। त्यो चाहिँ 75 बिघाको रबरलाई 1.5 लाखको मेसिनले पुग्छ, ठुलो फ्याक्ट्री राख्नु नै पर्दैन।
हजुर। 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 हजुर।
अनि त्यसबाट हामीले गरेपछि अनि किसानहरूले नै अनि यस्तो किसिमको तयारी बनाउनु छ। हाम्रो सानो हामी घाममा सुकाएर 4-6 दिन घाममा सुकाएर पनि तयारी हुन्छ।
हजुर।
अथवा हामीले यसलाई चाहिँ एउटा यत्रै कोठा जत्रो सानो घर हुन्छ, त त्यो घरमा हामीले स्मोक हाउस भन्छौँ हामी, धुवाँ, त्यो धुवाँ लगाउँछौँ, सर्टेन धुवाँ लगाएर यस्तो रेडी बनाएर अनि फ्याक्ट्रीमा पठाउँछ।
हजुर। हजुर, जस्तो एउटा यो बिरुवा रोपेपछि 6 वर्षमा उसले चोप दिन सक्छ।
6 वर्षमा आम्दानी दिन्छ र लगातार 27-28 वर्षसम्म त्यही रुखबाट केही पनि हुँदैन।
हजुर। सम्म त्यो रुख चाहिँ केही पनि हुँदैन।
त्यसो
अनि उसले लगातार जस्तो मान्नु कि उसले जस्तो त्यो चोप चाहिँ हजुरहरूले कन्टिन्यू जस्तो वर्षमा चाहिँ 2 पटक 1 पटक या चाहिँ कसरी निकाल्नुहुन्छ?
ए हामी चाहिँ एक दिन बिराएर अथवा 3 दिन, हजुर 3 दिन बिराएर, 5 दिन बिराएर, 7 दिन बिराएर किसानको आफ्नो चाहना अनुसार आफ्नो टाइम अनुसार गरिन्छ।
ए, एक दिन बिराएर। हजुर। त्यो जस्तो चोप चाहिँ कस्तो रुखबाट हाँगा काट्ने या चाहिँ कसरी निकाल्नुहुन्छ?
होइन, रुखको फेदमा रुख त अब चाहिँ हामी 6 वर्षको गर्दाखेरि गोलाइ चाहिँ 20 इन्चको हुन्छ, लगभग 20 इन्चको हुन्छ भएपछि 20 इन्चको भएपछि त्यो 1 मिटर जमिनबाट 1 मिटर 25 सेन्टिमिटर माथि चाहिँ हामी यस्तो किसिमको एउटा स्पेसल नाइफ हुन्छ यसकै लागि, त्यो ग्याबुङ नाइफ भन्छौँ हामी।
कत्रो हुन्छ रुख? हजुर हजुर। हजुर।
त्यो नाइफले हामी काट्छौँ, त्यसको बोक्रा काट्छौँ र त्यो हाम्रो काठलाई छुनु हुँदैन।
हजुर।
काठलाई छोयो भने त्यो रोग लाग्न सक्छ, विभिन्न समस्या हुन्छ।
हजुर।
त्यो प्रविधि छ, त्यो ट्यापिङ नाइफ भन्छौँ भनौँ न, त्यो ट्यापिङ नाइफले गर्दा हामी यसरी कप थाप्छौँ। अनि बिहान 4 बजी गएर त्यो कप थाप्छौँ हामीहरू, अनि 6 बजे 7 बजे 7 बजीसम्म त्यहीँ जम्मा दिन्छौँ। अनि 8 बजेबाट 3 घन्टाभित्रमा जम्मा गर्छौँ हामी र अनि प्रशोधनतिर 1-1.5 घन्टा त्यहाँ जमाए पछाडि हामी प्रशोधनतिर लाग्छौँ त्यसरी।
हजुर। जस्तो नेपालको चाहिँ तपाईँहरूले यो जमिन यो माटोलाई हेर्दाखेरि नेपालको कुन भेगमा या चाहिँ यो रबर खेती गर्नको लागि उपयुक्त हावापानी र माटो चाहिँ कस्तो हुन्छ?
हजुर हजुर, गुड गुड। भनौँ न हामीले 5वटा स्टडी गरिसक्यौँ गोर्खाली रबर उद्योगले र रबर बोर्ड इन्डियाबाट साइन्टिस्टहरू ल्याएर हामीले आजभन्दा 24 वर्ष अगाडि एउटा स्टडी गऱ्यो।
हजुर।
वन मन्त्रालय, कृषि मन्त्रालय, हामी गोर्खालीले एउटा स्टडी गऱ्यो, नेपाल सरकार कृषि विभागले अर्को स्टडी गर्यो, फेरि सांसदहरूको ग्रुप छ जुन झापाको हुनुहुन्छ उहाँहरूको सांसद विकास कोष अर्को चाहिँ रिपोर्ट, अनि अरू एकजना वन सचिव हुनुहुन्थ्यो, भूतपूर्व वन सचिव हुनुहुन्थ्यो, उहाँले एउटा रिपोर्ट तयार गर्नु, 5वटा त रिपोर्ट भइसकेका छन्। अब हामीले अब अहिले फेरि मन्त्रीज्यू, अहिले वर्तमान कृषि मन्त्रीज्यू एउटा कार्यदल पनि बनाइदिनु भएको छ।
हजुर। हजुर।
हामीले अब 15 दिन 18 दिनभित्र हामीले त्यो रिपोर्ट मन्त्रीज्यूलाई पनि पेस गर्दैछौँ।
हजुर।
र विभिन्न कारणले गर्दाखेरि हाम्रा यी 4 जिल्लाहरूमा 15,000 हेक्टर भनेपछि 22,000 बिघा चाहिँ उपयुक्त पहिलाको रिपोर्टले ठहरिएको छ। हामीले त अब 29 वर्षदेखि खेती गरिरहेछौँ, के लह लह बनाएको छौँ, ठुला ठुला रुख बनाएको छौँ, 225वटा गार्डन बनाएको छौँ, होइन, किसानलाई ठुलो आकर्षण बनाएको छौँ।
हजुर।
अनि वन उपभोक्ता, सयौँ वन उपभोक्ता समितिहरू पनि यसमा चाहिँ अहिले इन्भल्भ हुनुहुन्छ, सयौँ किसानहरू, सहकारीहरू, ठुल्ठुला कर्पोरेट हाउसहरू, अब सङ्घाई ग्रुप पनि यसमा इन्भल्भ छ। त्यसैले गर्दा हाम्रो हावापानी टेम्परेचरको हिसाबले, होइन, तापक्रमको हिसाबले, आर्द्रता हिसाबले, माटोको हिसाबले, वर्षा भनौँ न सबै किसिमले, उचाइको हिसाबले हाम्रो चाहिँ ट्रपिकल एरिया भनेपछि उत्कृष्ट किसिमको हावापानी प्रुफ भइसकेको छ।
हजुर। हजुर।
हाम्रो त्यो यो भूभागै त्यस्तै मा हामी रहेछ।
हजुर।
हामीले अहिलेसम्म रिसर्च नगरेर यो किसिमको हामी पछाडि परेको छ। अब हामीले जब 29 वर्षदेखि सुरुवात गरेपछि प्रुफ गरेर अहिले अब नास्टले पनि यसलाई प्रुफ गरिदिएको छ, राम्रो क्वालिटीको ए ग्रेडको क्वालिटीको गुणस्तर भयो भनेर नास्टले पनि रिकगनाइज गरिदिएको छ र बनाउन यो हाम्रो गुणस्तरलाई कुनै समस्या छैन।
हजुर।
अब अलिक कोही किसानले सबैले त त्यस्तै गुणस्तर बनाउन सक्नु भएन, तर हामीले त्यो गराउन सक्छौँ। त्यसमा कुनै हावापानी हिसाबले, आर्थिक हिसाबले, सबै हिसाबले उपयुक्त वातावरण हिसाबले सबैमा उपयुक्त ठहरिएको छ।
हजुर। हजुर, यहाँले यो जस्तो यो राम्रोसँग खेती गर्ने हो भने त यहाँ त लाखौँ युवाहरू चाहिँ विदेश पलायन हुनुपर्ने अवस्था नै रहेनछ होइन, नेपालमै रोजगारको पनि।
हो हजुर हजुर।
जस्तो यहाँले व्यक्तिगत रूपमै गर्नुभएको छ कि नेपाल सरकारसँग यहाँको समन्वय कस्तो छ?
होइन, हामी अब पहिला त म गोर्खालीमै थिएँ, त्यहीबाट भयो। पछाडि मैले मेरो इनिसिएटिभमा अमेरिकामा हामीले एउटा रबर इन्स्टिच्युट नै खडा गऱ्यौँ, भनौँ न Institute of Rubber and Jatropha Research Nepal भनेर।
हजुर। हजुर।
आजभन्दा 8 वर्ष अगाडि अमेरिकन सरकारमा संस्था रजिस्टर गरेर हामी नेपालबाट गएका प्रोफेसरहरू, डक्टरहरू, साइन्टिस्टहरू, भनौँ न वातावरणविदहरू सबै मिलेर मैले अनुरोध गरेँ साथीहरूलाई, लु न यस्तो छ, सम्भावना छ, म त्यसैमा काम गर्थेँ, 9 वर्ष 10 वर्ष रिसर्च गरेँ, नेपाललाई सफल बनाएँ, बाध्यताले यता आएँ, अब यसलाई फेरि गरौँ न भनेर अनि त्यो 8 वर्ष अगाडि नै हामीले भनौँ न अमेरिका संस्था दर्ता गरेर सानोतिनो काम गरिरहेछौँ, गरेका थियौँ।
हजुर। हजुर। हजुर।
तर त्यहाँ बसेर भएन, अब नेपालै फर्कने र अब एनआरएनसँग पनि म एनआरएनले विज्ञ सम्मेलन, विश्व विज्ञ सम्मेलन गरेको थियो आजभन्दा 4 महिना अगाडि, लगभग दसैँ अगाडि।
हजुर।
त्यो विज्ञ सम्मेलनमा पेपर प्रेजेन्ट पनि गर्न आएको थिएँ। अनि त्यसमा हाम्रो मन्त्रीज्यू, अहिलेको वर्तमान मन्त्रीज्यूहरू सबै सचिवज्यूहरू थुप्रै अब सयौँजना त्यहाँ सहभागी हुनुहुन्थ्यो। मैले प्रेजेन्टेसन गर्न पाएको थिएँ। अहिले एनआरएनको मुख्य एउटा चाहिँ मेगा प्रोजेक्टमा एनआरएनले सारेको छ। अनि सरकार पनि एकदमै कृषि मन्त्रालय, प्रदेश सरकार, भनौँ न चाहिँ सहकार भनौँ न जुन किसिमको स्थानीय सरकार, मैले आएर लगभग 40-50वटा प्रेजेन्टेसन गरेँ विभिन्न ठाउँमा, गाउँ लेभल झापाको गाउँदेखि मन्त्रालयमा, र मैले अमेरिकाको हार्वर्ड युनिभर्सिटीसँग संसारको सबभन्दा ठुलो विश्वविद्यालयसँग मैले प्रेजेन्टेसन गर्ने मौका पाएको थिएँ।
हजुर।
एउटा US Nepal policy research centre भन्ने छ, त्यसले मौका दिएको थियो।
हजुर।
त्यसरी अब सयौँ लेख लेखेको छु, थुप्रै किसिमको गरेको छु, तर भएको छैन। तर यहाँले अब यसलाई अब भनौँ न अब यस्तो कार्यक्रम यहाँहरूको यस्तो एउटा सङ्घा भनौँ सैघाली मैले थाहा पाएँ खबर, यहाँसँग मैले जोडिन आइपुगेँ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि योबाट पनि यो हाम्रो अभियानलाई सहयोग पुग्छ भन्ने मैले चाहिँ विश्वास गरेको छु।
हजुर। हजुर। अब जस्तो अब अहिले कस्तो छ रेस्पोन्स नेपाल सरकारले जस्तो यो रबर खेतीलाई कसरी चाहिँ हेरिराखेको छ अहिले?
हजुर, सबभन्दा रेस्पोन्स किसानबाट छ, सहकारी छ, वनभूत पनि छ, निजी क्षेत्रबाट आएको छ।
हजुर, अहिले। हजुर।
फेरि साथसाथै सरकारबाट पनि, वर्तमान सरकारबाट पनि एकदमै राम्रो रेस्पोन्स आएको छ।
हजुर।
अस्ति हामीले प्रधानमन्त्रीज्यूलाई पनि भेट्यौँ।
हजुर।
मैले प्रधानमन्त्रीज्यूलाई हाम्रो एनआरको टिम गएर हामीले जुन विज्ञ सम्मेलनको रिपोर्ट चाहिँ बुझाउन जाँदाखेरि 16 सदस्यीय टिम हाम्रो भवनबाट हाम्रो अध्यक्ष हुनुहुन्छ ग्लोबल एनआरको चाहिँ अध्यक्षको उसमा हामी गएको थियौँ।
हजुर। हजुर।
अनि मैले प्रधानमन्त्रीज्यूलाई पनि 1 मिनट 2 मिनट यो कुरा राख्न पाएँ मैले रबरको बारेमा। किन प्रधानमन्त्रीज्यू झापाकै हुनुभयो, मेरो घर त गोर्खा, ल मन्त्री अब म प्रधानमन्त्रीज्यू यसलाई यस्तो छ, म यसरी लागेको छु भन्दाखेरि ल यसलाई बृहत रूपमा जानुपर्छ र चुरेलाई फोकस गरेर नि गर्नु होला, ल मेरो शुभकामना छ, म के सहयोग त प्रधानमन्त्रीजीले पनि भन्नुभएको छ।
हजुर। हजुर।
अहिले प्रधानमन्त्री कृषि आयोजनाले पनि यो रबर जोन झापामा घोषणा गरेको छ र सानोतिनो काम भएको छ। त्यो सानोतिनो कामले हामी अगाडि बढ्दैनौँ। हजुर, सबै क्षेत्रमा राम्रो रेस्पोन्स छ। अब हामी बृहत रूपमा मास स्केलमा प्लान्टेसन जानुपर्छ। त्यो किसिमको प्रविधि हामीसँग छ, हामीसँग किसान इच्छुक हुनुहुन्छ, सबै छन्, सबै किसिमको युवाहरू बीसौँ हजार युवालाई जोड्न सकिन्छ होइन।
हजुर।
अब हाम्रो आफ्नो मार्केट छ, त्यसले गर्दा हाम्रो त्यस्तो अवस्था छ नि। हामी अब नेपालमा काठमाडौँमा हामी यस्ता मान्छेहरू यहाँ झोला बोकेर चाहिँ मन्त्रालय धाउने, विभाग धाउने अथवा होइन अब सडकमा हिँड्ने बेला छैन।
हजुर।
हामी त पूर्वमा गएर किसानको खेतबारीमा गएर पाल टाँगेर हुन्छ अथवा छाप्रोमा बसेर हुन्छ, त्यो गर्ने मेरो दायित्व आएको छ। त्यो सिलसिलामा म नेपाल फर्केको छु।
हजुर, यहाँले यस्तो भन्दा है धेरैले सुन्नु भएको छ है, अमेरिका जस्तो विश्वकै असाध्यै विकसित राम्रो सहर भनेर नेपालीहरू अनि अमेरिका जानको लागि धेरै प्रयास गर्नुहुन्छ अनि सबैको एउटा ड्रिम पनि बन्छ अमेरिका होइन, सपनाको देश नै भन्नुहुन्छ।
हजुर हजुर हजुर
तर अमेरिका लामो समय बस्नुभयो अनि तपाईँलाई नपुग्दो केही थिएन होला, तर पनि यहाँले झापामा होइन विकट ठाउँमा चाहिँ पाल टाँगेर बस्ने र केही अब हाम्रा कृषकहरूलाई या चाहिँ नेपालीहरूलाई केही गराउने गर्ने अब बेला आएको छ भन्दा तपाईँलाई के कुराले चाहिँ अनि यति धेरै चाहिँ अनि लामो समय अमेरिका बसेर पनि यो समयमा फेरि यो विकट ठाउँहरूका अहिले प्रयोग नभएका त्यस्ता जमिनहरूलाई माटोहरूलाई प्रयोग गरेर नेपालमा केही गर्नुपर्छ भन्ने यो खालको चाहिँ तपाईँको यो एउटा एम होइन, यो चिन्ता कसरी आयो?
होइन, यो के हाम्रो चाहिँ रबरको फादर जो हुनुहुन्छ, भनौँ रबरको फादर रबर जो लन्डनमा बस्नु जन्मनु भएको हो होइन, हेनरी भन्ने हुनुहुन्छ।
हजुर।
उहाँ 21 वर्षको छ भन्दाखेरि लन्डन जस्तोबाट ठाउँमा बाट उहाँ ब्राजिलमा गएर जङ्गलमा वर्षौँ वर्ष बस्नुभयो र त्यहाँबाट चाहिँ उहाँले रिसर्च गर्नुभयो।
हजुर।
बोस्टनको चाहिँ एकजना प्रोफेसर हुनुहुन्छ, ठुलो प्रोफेसर, अहिले त हुनुहुन्न उहाँ पनि, रिचार्ड भन्ने, डक्टर रिचार्ड भन्ने प्रोफेसर, अमेरिकाको बोस्टनमा हार्वर्ड युनिभर्सिटीमा प्रोफेसर ब्राजिलको जङ्गलमा 12 वर्ष बस्नु भएको छ।
हजुर। हजुर।
रबरको रिसर्च गर्नु, संसारलाई रबरका जातहरू दिनु, रबरका भनौँ न रोग नलाग्ने किरा नलाग्ने प्रविधि विकास गर्नुभयो। त्यस्ताबाट म प्रेरित छु। फेरि मैले नेपालमा रबर सुरुवात गरेँ, रबर सुरुवात अब म जिरोबाट सुरुवात गरेँ भनेपछि आफ्नो एउटा चाहिँ मेरा छोराछोरी चारवटा छन्, 3वटा छोरी छन्, भनौँ एउटा छोरा छ।
हजुर। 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 हजुर।
अब यो आफूले हुर्काएको त्यो बिरुवालाई त्यस्तै माया हुँदो रहेछ।
हजुर।
फेरि माटोको पनि माया भयो, देशको माया भयो हामीलाई।
हजुर। हजुर।
फेरि बाहिर बसेपछि अब फेरि हामीलाई चाहिँ देशप्रति एकदम माया हुन्छ। वास्तवमा बाहिर बसेपछि आफूले रमाउने भन्ने हुँदो रहेछ। त्यो मध्ये सर्टेनमा सायद म पनि पर्छु होला। अनि फेरि हाम्रो प्रचण्ड उहाँ सम्माननीय प्रधानमन्त्री हुँदाखेरि फर्कै फर्क डाक्छ वैज्ञानिक तिमीलाई एउटा प्रोग्राम ल्याउनु। म नास्टको रिकगनाइज साइन्टिस्ट हो होइन, रबर खेती सम्बन्धी नेपालमा मैले गरेँ बापत नास्टले प्रधानमन्त्री लेभलबाट मैले पुरस्कार पाएको थिएँ।
हजुर।
भनौँ न नास्टको चाहिँ अथवा रोनास्टको नामको अहिलेको नास्टको त्यसले मलाई पहिला म एक वर्ष अगाडि पनि आएँ, 5 महिना नेपाल बसेँ, गर्न खोजेँ अनि भएन, फेरि फर्केँ, फेरि एक वर्ष अमेरिका बसेँ, फेरि अलिअलि पैसा बनाएँ, अनि अलि छोरीहरूसँग मागेँ, अनि ल ल ल भनेर छोरीहरूसँग सहयोग मागेँ।
हजुर। हजुर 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 हजुर
साथीहरूसँगले त अब साथीहरूसँग कति सहयोग माग्ने भनौँ न सम्भव थिएन, तर साथीहरूले चाहिँ मलाई, हाम्रो टिमले चाहिँ मलाई ठुलो उत्साह दिनुभएको छ होइन।
हजुर हजुर।
र अरूहरूले पनि मलाई फेरि यहाँको किसानहरूले पनि मलाई चाहिँ एकदम उसो भएकाले र इन्डस्ट्रीहरू पनि सयौँ इन्डस्ट्री छन्, इन्डस्ट्रीहरूको पनि आवश्यकता छ। त्यसले गर्दाखेरि मलाई चाहिँ यी कारणले गर्दाखेरि मलाई चाहिँ अब देशप्रति नै एउटा लोभ आयो मेरो।
अहिलेसम्म हजुरले आफ्नै व्यक्तिगत खर्चबाट नै यत्रो काम गर्नुभएको छ नेपालमा।
हो, मैले अब पैसाको मैले टाइम जुन त अमेरिकामा अब एक घन्टाकै $12-15 पाइन्छ भनौँ न होइन।
हजुर
ल मेरो समयको त मैले गर्ने त मेरो 2-4 करोडकै समय खर्च गरेँ होला यो खेतीको लागि, तपाईँको रिसर्च अनुसन्धान प्रचार प्रसार अभियन्ताको रूपमा।
हजुर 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 हजुर
तर अब पैसाकै रूपमा भन्दा पचासौँ लाख रुपियाँ मैले चाहिँ अब रबर खेतीको विकासको लागि सहयोग बनाउन गर्न संसारमा नेटवर्क बनाएको छु मैले।
हजुर
मलेसियासँग राम्रो नेटवर्क बनाएको छु, चाइनासँग बनाएको छु, इन्डियासँग बनाएको छु, भियतनामसँग, सबैसँग गरेर होइन, सबैसँग रेडी बनाएर राखेको। किनभने अब कुनै ठाउँ जान्न पऱ्यो, बुझ्नु पऱ्यो, कुनै कन्फरेन्समा जानु पऱ्यो, कुनै वर्कसपमा जानु पऱ्यो, अनि आफै खर्च गरेर जानु पऱ्यो, कोही संस्थासँग माग्ने कुरा पनि भएन, दिँदा अब नेपालको खेती गर्छु, अमेरिका बसेर नेपाल खेच्छु, दिने कसैले दिने कुरा पनि भएन।
हजुर एकदम।
भनेपछि अब आफूलाई जुन किसिमको इन्ट्रेस्ट छ, अब आफ्नो चाहिँ त्यो त भएपछि त त्यो पैसाको आफ्नो हुँदो रहन्छ, खर्च ऊ हुँदो रहन्छ। त्यसले गर्दाखेरि म सबै धेरै भएर मैले गराएको नि होइन भनौँ न, खर्च गरे पनि होइन, तर आफूलाई एउटा इन्ट्रेस्ट भएपछि इन्ट्रेस्टले नै जित्दो रहेछ।
हजुर हजुर
आफ्नो मेरो आफ्नो इच्छा हुन्छ नि, भित्री एउटा आकाङ्क्षाले नै त्यसलाई चाहिँ जित्दो रहेछ र त्यसरी मैले चाहिँ बनाएको।
हजुर। जस्तो नेपालमा चाहिँ यो रबर सम्बन्धीका यो सामग्रीहरू जस्तो वर्षेनी चाहिँ कति अरबका या चाहिँ कति यो निर्यात हुँदो रहेछ?
एक्ज्याक्टली, एकदम। अहिले चाहिँ लगभग चाहिँ यस वर्ष 17 भनौँ न, अहिले 17-18 भनौँ न, गत वर्ष 10 अरब 65 करोडको आयात छ रबर र रबरजन्य चिजहरू र 65 करोडको जुन कृषि यो ट्रेड प्रमोसन सेन्टर भनिन्छ नि, के हाम्रो चाहिँ त्यसको तथ्याङ्क, सरकारी तथ्याङ्कमा नै त्यत्रो आयात छ भनौँ न।
हजुर। 10 अरब। 10 हजुर।
र गाडी नै लगभग गत वर्ष 88 अरबको गाडी र आएछ। हेर्नुहुन्छ नि यहाँ काठमाडौँमा कति जाम हुन्छ, मोटरसाइकल कति छ भनौँ न, लगभग सबै मोटरसाइकल र गाडीको सङ्ख्या 30 लाख छ सरकारी तथ्याङ्क, बढ्दो छ नि।
हजुर। हो।
त्यसले गर्दा त 10 10.5 अरबको चाहिँ त रबर र रबर चिज आयो, गाडी नै 88 अरबको गाडी वर्षको आएछ भनेपछि यो त बढ्दो छ नि।
हजुर
त्यसले गर्दाखेरि टायरको अब चाहिँ अब गोर्खाली पनि छिट्टै आउँदैछ, अरू टायर फ्याक्ट्री अलरेडी छ विराटनगरमा, एउटा टायर फ्याक्ट्री अलरेडी छ, अरू अरू एक दुईवटा पनि आउँदैछन्, ठुला टायर पनि आउँदैछन् र साना 5वटा साना टायर मोटरसाइकल फ्याक्ट्रीहरू आउँदैछन्, तुरुन्तै आउँदैछन्।
हजुर
एउटा दमकमा आउँदैछ, एउटा विराटनगरमा आउँदैछ, एउटा चाहिँ चितवनको शक्तिखोरमा आउँदैछ, नवलपरासी आउँदैछ, बुलेटमा आउँदैछ।
हजुर
यसरी अब त कति चिज आउँदैछ भनौँ न।
हजुर
अरू चाहिँ लगभग ग्लोब नै लगभग 15 करोडको वर्षको ग्लोब हाम्रा डक्टर र नर्सले युज गरिरहनु भएको छ होइन।
हजुर। न त्यो चाहिँ बाहिरैबाट आउँछ। हजुर
अरू जस्तो मेटाउने इरेजरै 4 करोडको पो आउँछ, लगभग 88 लाख विद्यार्थीहरू छन् हाम्रो। अनि त्यस्ता चिजहरू त कैयौँ डोरमेटहरू अब हामीसँग, अब जस्तो हामीसँग गाईलाई ओछ्याउने, भैँसीलाई ओछ्याउने म्याटहरू भयो, हामी एनिमल म्याट भन्छौँ, त्यो म्याट छैन हामीसँग।
हजुर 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 हजुर
हामीसँग 40 लाख कृषक हुनुहुँदो छ नेपालमा सरकारी तथ्य। आज हाम्रा गाईका चाहिँ गोबरहरू त्यतिकै चाहिँ गाईको थुना बसेर गाईको त्यो गोबरले टाँसिएर थुनेलो हुने, वस्तुभाउलाई समस्या हुने, क्वालिटीको दुध हामी नेपालीले खान नपाउनु, किनभने हामीसँग म्याट छैन।
हजुर हजुर
त्यसो म्याटको हुने त्यसको इन्डस्ट्रीहरू थुप्रो अब आउनुपर्छ। त्यसरी फेरि कैयौँ मार्केट छ, यस्तो किसिमको अवस्था छ।
हजुर। यदि यो रबर खेतीलाई साँच्चीकै नेपालमा राम्रो तरिकाबाट गरियो भने वर्षौँमा चाहिँ लगभग धेरै अरब है, दसौँ अरबौँ हामीले चाहिँ विदेशबाट ल्याउने सामानलाई चाहिँ रोक्न सकिँदो रहेछ, नेपालमै हामी बनाउन सकिन्छ।
हो, सकिन्छ, सकिन्छ। हाम्रो किनभने हामीले गरिसकेका, प्रुफ गरेर देखाइसकेका छौँ होइन।
हजुर
अब गरेको कुरालाई अब यसलाई कमर्सियलमा छ भने कमर्सियलमा जानु पर्यो।
हजुर हजुर
कमर्सियलमा हामीले उदयपुरदेखि झापासम्म हामीले अब उदय र उदयपुर र सप्तरीमा पनि सम्भावना छ। आज भर्खर मलाई सप्तरीको एकजना के अरे उदयपुरको मेयरले फोन गर्नुभएको थियो, उहाँहरू कहाँ 5400 बिघाको एउटै प्लट छ उदयपुरमा। अस्ति हामीले चाहिँ प्रदेश सरकारको मुख्यमन्त्रीज्यूलाई र वनमन्त्रीज्यूलाई भेटेका थियौँ। वनमन्त्रीज्यूले चाहिँ भन्नुहुन्छ 8000को एउटै प्लट छ अरे रहेछ।
फेरि झापामा त्यो चाइनिज टिम आएर त्यो नदीहरू 8वटा 9वटा नदीहरूलाई तटबन्धन गर्दैछ भनौँ न, सरकारले गर्दै गरिँदैछ।
हजुर।
त्यसमा चाहिँ 5400 5500 बिघा अर्को जग्गा आउँदैछ। यी त ठुला ठुला प्लटहरू 5400 बिघा, अर्को 5500 बिघा, 8000 भनौँ 12,000 बिघाको प्लट।
हजुर। हजुर।
अब त्यो चुरे क्षेत्रमा हजारौँ हेक्टर छ, वन क्षेत्रमा दसौँ हजार हेक्टर जमिन, 15,000 हेक्टर त वन क्षेत्रमा खाली छ।
हजुर।
झापा पूर्वका 4-5वटा जिल्लामा छन्। त्यसमा त्यो वनमासा उम्रिएर बसिएको छ। त्यो वनमासा उम्रिएको ठाउँमा यस्तो किसिमको औद्योगिक बाली लाउँदाखेरि भनौँ न रोजगारी पनि भयो, र मेटेरियल पनि भयो भनौँ न, अनि वातावरणलाई पनि भयो। त्यो रुख काट्दाखेरि 30 वर्ष 35 वर्ष रुख काट्दाखेरि एउटा एक हेक्टरमा 1.5 बिघा भन्छु, एक हेक्टर भनेको 1.5 बिघामा लगभग 9,000 क्युब फिट काठ आउँछ। हाम्रो लगभग 6 अरबको काठ आउँदछ वर्षको। भनेपछि काठको पनि आपूर्ति भयो, मेन त चोप भइहाल्यो भनौँ न, र मेटेरियल भयो, यस किसिमको भइहाल्यो।
हजुर। हजुर।
अनि हामी चाहिँ मौरी पालन गर्छौँ त्यहाँ। यसको फुल चाहिँ मौरीको लागि एकदम उपयुक्त।
हजुर।
जस्तो हामीले चाहिँ तोरीको फुल चाहिँ तोरीको बारीमा लगेर मौरी चराइन्छ, त्यस्तै रबर बारीमा लगेर रबरको जङ्गलमा रहेर मौरी चराइन्छ।
हजुर।
हाम्रो झापामा त्यो सयौँ घर मौरी चराउनुहुन्छ अहिले आएर मौरी पाल्ने किसानहरूले।
हजुर।
अनि यो दाना छ, यसबाट तेल आउँछ जुन पेन्ट बनाउन काम लाग्छ। तपाईँ हामीले यहाँले नुहाउने साबुनमा यो तेल प्रयोग हुन्छ, रबरको तेल प्रयोग हुन्छ।
हजुर।
भनेपछि त कति मल्टिपल फाइदा भयो। त्यसो अहिले यहाँले भन्नुभएको थियो सेतो सुन छ, यस्तो चाहिँ सुन फलाउनु हुँदो रहेछ भनेपछि आज मलेसिया धनी हुनाको कारण, इन्डोनेसिया, थाइल्यान्ड, बर्मा धनी, भियतनामहरू धनी हुनाको रबरको कारणले हो।
हजुर।
हामीले त यसको रिसर्च गरेनौँ, हामीले अरू अरूमै फोकस गऱ्यौँ र अब मात्रै हो। तर अब यो चाहिँ एउटा औद्योगिक बालीमा अहिलेसम्म आएको छ। सरकारले पनि अब विशेष प्रोग्राम ल्याउने तयारी भएको छ। हाम्रो मन्त्रीज्यूहरूले धेरै ठाउँ बोल्नु भन्ने भएको छ।
हजुर। हजुर।
हामीले राष्ट्रिय योजना आयोगलाई कन्भिन्स गरेका छौँ। उहाँहरूले पनि 15,000 हेक्टरमा 5 वर्षमा गर्ने भनेर उहाँहरूले, मैले राष्ट्रिय योजना आयोगको टिमलाई नै उपाध्यक्ष सहित माननीय सदस्यज्यूहरूलाई प्रेजेन्टेसन गर्ने मौका पाएको थिएँ। उहाँहरू पनि रेडी हुनुहुन्छ।
हजुर।
अब सबै रेडी। अब हामी युद्ध स्तरमा प्लान्टेसन गर्नुपर्छ। कसरी एउटा कुरो म यहाँलाई उदाहरण दिन्छु। इमरान खान जुन पाकिस्तानको प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँले 2 वर्ष 2014 देखि 17मा 1 अरब रुख लगाउनु भयो। हेर्नुहोस्, एकजना प्रधानमन्त्री भएको नेतृत्वमा। इन्डियामा चाहिँ 2017मा एक दिनमा 6 करोड 66 लाख रुख लगाउनु भयो मध्य प्रदेशमा, एक दिनमा 12 घन्टामा 6.5 भन्दा नि 6.5 करोडभन्दा नि बढी एक दिनमा।
हजुर।
भने म चाहिँ त्यसको 1 करोड रुखहरू लगाउनुपर्छ, रबरको रुख लगाउनुपर्छ। फेरि रबर मात्रै म भन्दिनँ, त्यहाँभित्र अरू 4 वर्षसम्म अरू फलफुलको जस्तो मेवाहरू, भुइँकटोलहरू, अदुवाहरू होइन, अब केराहरू, अरू दलहन बालीहरू त लगाउन लगाइन्छ।
हजुर। हजुर। सबै कुरा लाउन मिल्छ।
हामीले गर्दाखेरि त हामी चाहिँ त्यो 1.5 करोड जति बिरुवा लगायौँ भने खाद्यान्नलाई पनि सपोर्ट भयो, रोजगारलाई पनि साथ दियो, भनौँ न उता वातावरणलाई पनि साथ दियो।
हजुर। हजुर। हजुर।
सबभन्दा यो हाम्रो पृथ्वीमा भएको जङ्गलमा सबैभन्दा वातावरणलाई फाइदा पुग्ने रुख रबर हो।
हजुर।
हरेक मलेसियाको वेबसाइटमा, इन्डियाको वेबसाइटहरूमा, आफ्नो आफ्ना बोर्डका वेबसाइटमा छन्। त्यसले उनीहरूले त्यसलाई चाहिँ उनीहरूले बृहत रूपमा गरेका छन्। चाइनाले त्यसरी गरेका छ होइन, बङ्गलादेशले त्यसरी गरेको छ, हामी किन नगर्ने? त्यसो भएर यो कुरा चाहिँ भनौँ न यहाँ मार्फत अब सम्बन्धित निकायमा पुर्याइदिनु भयो भने हामी यस्ता वैज्ञानिकहरूलाई, हामी यस्ता अरू पनि हामी जाने विज्ञहरू जन्माउन सक्छौँ।
हजुर।
किसानहरूलाई हामीले विज्ञ हामीसँग 50 भनौँ न 15-20 जना हामी युवाहरू जो बाहिरबाट फर्केर आएकोलाई हामी विज्ञ बनाइसकेका छौँ।
हजुर।
उहाँहरूले प्रेजेन्टेसन दिन सक्नुहुन्छ, उहाँहरू टिभीमै इन्टरभ्यू दिन सक्ने दिइरहनु भएको छ। त्यस्तो बनाएको छौँ। हामी हजारौँलाई उद्यमी बनाउन सक्ने हामी त्यसमा क्षमता छ।
हजुर।
हजुर,
यहाँ अब एनआरएनए कृषि समितिको उहाँ अन्तर्राष्ट्रिय सदस्य पनि हुनुहुन्छ, सँगै रबर समितिको हजुर आफै संयोजक पनि हुनुहुन्छ होइन?
संयोजक छ हजुर।
जस्तो अब यो एनआरएनको कृषि विभाग र यहाँ आफै पनि रबर समितिको संयोजक भएको हुँदा अनि जस्तो आगामी प्लानहरू चाहिँ कसरी सेट गर्नुभएको छ?
हामीले छिट्टै हामीले अस्ति हाम्रो रबर इन्स्टिच्युट जुन अमेरिकाको छ त्यो र एनआरएनको बिचमा, एनआरएन गैर आवासीय नेपाली सङ्घको बिचमा हामीले एमयु गऱ्यौँ, प्रिलिमिनरी सुरुको प्रारम्भिक एमयु गऱ्यौँ। फेरि गैर आवासीय नेपाली सङ्घ र उद्योग वाणिज्य सङ्घ कृषि उद्यम केन्द्रबिना फेरि अर्को एमयु गऱ्यौँ र हामी तिनवटा संस्थाको एउटा किसिमको भएको छ। हामी फाइनल एमयु छिट्टै अब हाम्रो अध्यक्ष हाम्रो एनआरएनको को के हाम्रो अन्तर्राष्ट्रिय अध्यक्ष राहुल भट्ट र भवानी म्याडम जो राणा हुनुहुन्छ, हाम्रो दुईवटा संस्थाको अध्यक्षको बिचमा हामी गर्न गइरहेछौँ।
हजुर।
अनि प्रदेश सरकारलाई हामीले दिइसकेको छौँ, प्रस्ताव दिइसकेका छौँ। मुख्यमन्त्रीज्यूलाई गएर भेट्यौँ, हाम्रो उद्योग वाणिज्य सङ्घ र एनआरएनको टिमै गएर भेटेर प्रदेश सरकार पनि अब भनौँ न चाहिँ केही कानुन ल्याउने, रबर विकास बोर्ड बनाउने तयारीमा हुनुहुन्छ। अनि केन्द्रीय सरकारलाई पनि हामीले चाहिँ त्यसरी अनुरोध गरेका छौँ। सायद छिट्टै अब सरकारले यसलाई होइन बृहत रूपमा जान पर्नेछ। हामीले अलमल गर्ने बेला छैन।
हजुर।
र हजुर यस्तो छ भनौँ न, र हामीले त्यो आशा चाहिँ सब नेपाल सरकारबाट गरेका छौँ।
हजुर, जस यहाँहरूले चाहिँ अब नेपालमा प्रयोग नभएका अब जमिनहरूलाई प्रयोग गर्दै नेपाललाई सुन फुलाउन चाहिँ लाग्दै हुनुहुन्छ।
हजुर हजुर, अवश्य त्यो गर्न सकिन्छ, कुनै असम्भव छैन। मैले अहिले दुईवटा उदाहरण, त्यस्ता सयौँ उदाहरण छन्।
हजुर।
एकजना बाइ the way मैले भने फेरि एउटाजना 21 वर्षको युवा हुनुहुन्छ, उहाँ जर्मनमा जन्मनु भएको, युनिभर्सिटी अफ लन्डनमा पढ्नुहुन्छ उहाँ, फेलिक्स भन्ने।
हजुर।
उहाँले 21 वर्षको चाहिँ युवाले 16 अरब बिरुवा लगाइसक्नुभयो अरब संसारमा।
16 अरब।
तर कसरी होला भन्दाखेरि उहाँले 75,000 युवा एम्बेसडर जन्माउनु भयो, संसारमा बनाउनु भयो र 16 अरब बिरुवा लगाउनु भयो।
हजुर।
अब उहाँले खरबै बिरुवा, खरब बिरुवा लगाउने भनेर क्याम्पेन हुन्छ, जर्मन सरकारले सहयोग गरेको छ, संयुक्त राष्ट्रसङ्घको वातावरणीय संस्थाले उहाँलाई सहयोग गर्दैछ। र त्यो युवाले आएर हाम्रो धुलिखेलमा बनेपाको प्लान्ट फर प्लानेट भनेर त्यो संस्थाले गर्नु मार्फत आएको गर्नुभएको छ।
हजुर।
त्यसरी एउटा क्याम्पेन गर्नुभएको छ, हामीले किन गर्न सक्दैनौँ? अनि यहाँहरूले पनि अब साथ दिनुभयो भने र त्यसमा पनि अब म त अझ को भन्छु नि, यो युवाहरूलाई, युवतीहरूलाई र एकल महिलाहरूलाई, त्यस्ता पीडित महिलाहरूलाई रोजगारी सिर्जना गर्ने हुने किसिमले अथवा त्यस्ता अपीडित महिलाहरू सहितको परिवारलाई पनि उहाँलाई रोजगारी दिने किसिमले एउटा म इक्जाम्पल दिन्छु।
हजुर।
रबर बोर्ड इन्डियाले चाहिँ त्रिपुरामा एउटा प्रोग्राम ल्यायो, त्यस्तो किसिमको त्यहाँको जुमिया कल्टिभेसन भन्छ।
हजुर।
एक वर्ष एक ठाउँ खेती गर्यो अनि त्यहाँ खायो, अर्को ठाउँ गयो खोरिया फाँड्यो खायो, त्यस्ता किसिमलाई रबर खेती गराएर वर्ल्ड ब्याङ्कको प्रोजेक्ट ल्याएर उनीहरूलाई धनी बनाएको छ। उनीहरू घरमा उनीहरूलाई घर बने भनौँ न, उनीहरूले खेती गरे, रबर खेती गर्न सिकायो, ट्रेनिङ दिए अनि रोजगारी सिर्जना गरेर ब्याङ्क ब्यालेन्स नहुनेको ब्याङ्क ब्यालेन्स, चर्पी घर नहुने पक्की चर्पी, त्यस्तो पक्की घर, टिभी नहुनेको टिभी, छोराछोरीको चाहिँ सरकारी जब होइन, त्यसरी गरेर विभिन्न किसिमको उनीहरूको रबरले नै उनीहरूको उत्थान गरेर लाखौँ लाख त्रिपुराका त्यस्ता चाहिँ पीडित महिलाहरू, पीडित युवा युवतीहरू अथवा त्यस्तै एकल महिलाहरू अथवा बेरोजगार युवाहरूलाई जोडेर त्यस्तो गरेर चाहिँ हामी पनि किन नगर्ने?
हजुर। हजुर।
हाम्रो वन क्षेत्र एउटा कुरो हात्तीको समस्या ठुलो छ पूर्वमा, त्यो हात्तीमा सबभन्दा सुरक्षित खेती रबर रहेछ।
हजुर।
यो आइसियुएनले अनि WWF भन्ने छ नि, योले स्वीकारेको कुरा हो, उनीहरूको आफ्नो उनीहरूको वेबसाइट नै छ।
हजुर।
त्यसमा पूर्व झापा, मोरङ, सुनसरीमा यसमा त्यो रबर खेती गरियो भने हात्तीबाट पनि सुरक्षित भयो, किसानलाई अरू हात्ती त खाइदिन्छ कि हात्तीले ल अहिलेसम्म सयौँको चाहिँ जीवन नाश भएको छ पूर्वमा भनौँ न, हात्तीकोले आक्रमण गरेर अपाङ्ग बनाइदिएछ। खेती गर्छ भने यो खेतीलाई नेपाल सरकारले, वन मन्त्रालय, कृषि मन्त्रालयले, उद्योग मन्त्रालयले समन्वय गरेर अरू सम्बन्धित अब हामी NRM जस्ता वैज्ञानिक लाइसेन्स संस्थासँग, उद्योग वाणिज्यसँग सहकार्य गरेर, निजी क्षेत्र सहकार्य गरेर सरकारले अगुवाई गर्नु पर्यो। र यो प्रोग्रामको अगुवाई प्रधानमन्त्री हुन्छ अथवा वन मन्त्रीज्यूले हुन्छ अथवा कृषि मन्त्रीज्यूले एउटा करोडौँ बिरुवा लगाउने एउटा अभियानको रूपमा आउँदो वर्ष आउँदो योजनामा पारेर होइन, अहिले 15 वर्ष योजना चल्दैछ, पारेर जानपर्छ।
हजुर।
मैले होइन भने यहाँलाई हामी यस्तालाई झापामा लगेर अथवा मोरङमा दमकमा लगेर चाहिँ हामीलाई लदाउनु पऱ्यो।
हजुर।
हामी यता नेपालमा फर्केका वैज्ञानिकहरू फेरि हामी फेरि अब अफ्रिकामा काम गर्न जाने अथवा मलेसिया, मलाई अस्ति एउटा अफर आएको थियो मलेसिया अफ्रिकामा आइज, उनीहरूले अफ्रिकाको ग्याबन भन्ने देशमा उनीहरू एक एउटा कम्पनीले 40,000 हेक्टर रबर खेती गरिरहेछ।
हजुर।
आइज उनीहरू अस्ति यहाँ प्रदर्शनीमा उनीहरू घाना के अरे चाहिँ त्यो ग्याबन अफ्रिकाबाट यहाँ चाहिँ औद्योगिक प्रदर्शनी, उडको यो काठको औद्योगिक ठुलो प्रदर्शनी भएको थियो।
हजुर।
त्यहाँ आएको त्यहाँको सिओले मलाई जबको अफर गरिरहेको थियो, त तेरो छैन भने त आइज न हामी दिन्छौँ भन्थ्यो उसले।
हजुर।
अब हामी फेरि बाहिर चाहिँ हामीले जागिर खानु खोजेको होइन कि हामी त जागिर सिर्जना गर्ने, लाखैँ हजारौँ हजार जागिर सिर्जना गर्न सक्ने हामीमा क्षमता छ।
हजुर। हो, आफ्नो देशलाई अझै विकसित बनाउने। हजुर। हजुर, त्यो कुरा नेपाल सरकारको पनि एउटा ध्यान आकर्षण हुन पर्यो।
त्यो किसिमको ध्यान अवश्य हुन पर्यो। हजुर, एकदमै हुन पर्यो।
हजुर, एकदमै।
हजुर हजुर
यति बेला हामीसँग हुनुहुन्छ तिलक भण्डारी, नेपालमा रबर खेती पहिलो सुरुवात गर्ने, उहाँको नामै छैन के भन्ने, उहाँलाई विश्लेषक भन्ने कि वैज्ञानिक भन्ने कि, धेरै अमेरिकाको लामो बसाई र उहाँबाट कमाएका आफ्ना व्यक्तिगत जीवन र व्यक्तिगत पैसाहरूलाई पनि नेपालमा रबर खेती अहिले विगत 29 वर्षदेखि गर्दै हुनुहुन्छ। यो महत्त्वपूर्ण विचार र साँच्चीकै नेपालका यस्ता भूभागहरूलाई प्रयोग गरेर चिन्न सक्ने हो भने यही माटोमा चाहिँ सुन फुलाउन सकिन्छ। नेपाली युवाहरू हरेक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1500-1600 का दरले विदेशिनु पर्ने बाध्यतालाई पनि नेपालमै रोजगार दिलाउन सकिन्छ। सम्बन्धित निकायको पक्कै पनि ध्यान जानेछ भन्दै अन्तिममा यहाँहरूलाई लागेको अरू कुनै विषयहरू र केही सुझाव सैघाली अनलाइन टिभी हेरेर विश्वभरबाट हेर्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
होइन, अब यहाँहरूले पनि अब शुभकामना हामी अब जुन किसिमको यहाँलाई बाहिर ल्याइदिनु भयो मलाई होइन, यो किसिमको सङ्घाली खबर मैले सुनेको थिएँ। मलाई युवराज गुरुङ सरले मलाई यो कुरा भन्नुभएको थियो अनि हिजो यहाँसँग भेटघाट भयो। र मुख्य कुरो सबैले यसमा चाहिँ ध्यान अलिकति के रहेछ रबर खेती होइन। अब हामी के छ भने भ्रम छ कतिपय, यो वातावरणलाई बिगार्छ अथवा के छ भन्ने किसिमको कुराहरू कति कति सुनिन्छ, वातावरणलाई राम्रो छैन अरे, फुड सेक्युरिटी भनौँ न डिस्टर्ब हुन्छ भन्ने, यसले फुड सेक्युरिटीलाई पनि डिस्टर्ब हुँदैन, किनभने हामीले त खाली वन क्षेत्रमा, यो धान खेतमा हुँदैन, खाली वन क्षेत्रमा लगाउने हो र पाखा पखेराहरू होइन जहाँ चाहिँ धान नहुने त्यस्तो ठाउँमा लगाइने खेती हो। यसलाई कुनै मलिलो माटो चाहिँदैन अनि 1 मिटर खन्दा ग्राभेल नआउने ठाउँमा लगाइन्छ। त्यो फुड सेक्युरिटीलाई पनि डिस्टर्ब हुँदैन। वातावरणलाई पनि यदि वातावरणलाई नै बेफाइदा भयो, मलेसिया, इन्डोनेसिया अझ 44, अरू हामी 44 देशमा पर्छौँ, अरू 43 देशले यो रबर खेती किन गर्थ्यो र संसारको इकोनोमीलाई धानेको चिज हो यो। Wheel of the economy in the world भन्छ रबर खेतीलाई। सबभन्दा धेरै रिसर्च भयो, धान पछाडिको धेरै रिसर्च भएको बाली रबर खेती हो, औद्योगिक बाली हो। त्यसले गर्दाखेरि अब जो कतिपयले बुझ्नु भएको छैन भने हामीलाई सम्पर्क गर्नुभएदेखि मेरो नम्बर हो 9851191378। फेरि म भन्छु तिलक भण्डारी 9851191378मा यसो फोन गरेर अथवा tilakbhandari89hotmail.com अथवा हाम्रो वेबसाइटमा अथवा रबर फार्मिङ इन नेपाल भनेर गुगलमा खोज्नुभयो भने मेरो बारे सबै आउँछ, मेरो 2-4 10वटा लेख आउँछ, इन्टरभ्यूहरू आउँछ। त्यसरी पनि यहाँले गरेर हामीलाई सम्पर्क गर्नुहोस् र यहाँले शुभेच्छा एउटा शुभकामना दिनु भने हामीमा धेरै काम गर्न सक्छौँ, बिना कारणहरू विरोध गर्ने किसिमको भएन। र सबै सम्बन्धित निकाय, नेपाल सरकार सम्बन्धित निकायले, मिडियाले मलाई धेरै साथ दिनुभएको छ, दिनुहोस् अझै यसलाई हुनुहोस्। हामी एउटा देशलाई आत्मनिर्भर गर्न सक्छौँ र हामी 15,000 टन हामी इन्डिया र चाइना पनि एक्सपोर्ट गर्न सक्छौँ। त्यो किसिमको हाम्रो भूमि छ, बनावट छ, म त्यसले सबैले साथ दिएको छ, त्यही सहयोगको म चाहिँ अनुरोध गर्छु। हस्, thank you.
हजुर, यहाँलाई यो अमूल्य समय र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। आज
हस्, thank you. मेरो तर्फबाट पनि यहाँ दुईजना यहाँ जो हुनुहुन्छ यहाँलाई पनि, सरू बहिनीलाई पनि, म्याडमलाई पनि धेरै मेरो धेरै धेरै thank you.
हजुर, एकदमै। हजुर, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सैघाली अनलाइन टिभी, म छु सरू सुनार।
हजुर,
आज हामीसँग हुनुहुन्थ्यो तिलक भण्डारी, एनआरएनए कृषि समितिका सदस्य, रबर समितिका संयोजक तिलक भण्डारी। नेपालमा पहिलो पटक रबर खेतीको सुरुवात गर्ने पहिलो व्यक्ति पनि हुनुहुन्छ। समसामयिक यो विषय यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको सुझाव, सल्लाह र अपेक्षा हामी सदैव तपाईँहरूको साथको पनि हामी सधैँ नै तपाईँहरूको साथ खोज्छौँ र तपाईँहरूको साथ पनि छ भन्दै फेरि अर्को यस्तै विषयमा म सरू सुनार तपाईँहरूसँग आउने बाचा साथ आज यो कार्यक्रमबाट म बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।
नमस्कार, thank you. हजुर।